चीनको ग्वाङजाउमा 15 वर्षदेखि व्यापार गरिरहेका नबिन बिकले आफ्नो फेसबुकबाट स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई खुला-पत्र पठाएका छन्। चीनबाट ल्याएको मेडिकल सामग्रीमा करोडौं भ्रष्टाचार भएकोले 3 करोड नेपालीको स्वास्थ्य र तिनका जिन्दगी र भविष्यसँग खेलवाड गर्नुभएको छ, पत्रमा उल्लेख छ। नबिन बिकको पत्र यस प्रकार छ। माननीय स्वास्थ्य मन्त्री श्री भानुभक्त ढकालज्यू, स्वास्थ्य मन्त्रालय, काठमाडौँ, नेपाल। म नबिन बिक विगत 15 वर्षदेखि चीनको ग्वाङजाउ सहरमा अन्तर्राष्ट्रिय व्यापार गर्दै बसेको छु। म NRNA को केन्द्रीय सदस्य पनि हुँ। मैले अहिलेको स्थितिमा केही नबोलिकन चुपचाप बस्न सकिन, त्यसैले केही कुराहरू लेख्दैछु। देशमा यस्तो महामारी फैलिँदै गरेको र देश पुरै ठप्प भएको अवस्थामा हजुरले चीनबाट जसरी तुरुन्तै सामान झिकाएर नेपाल भित्र्याउने निर्णय गर्नुभयो, त्यो जस्तो सराहनीय र पवित्र काम स्वास्थ्य मन्त्रालयको इतिहासमा सायदै अरू कुनै हुन्थ्यो होला र। तर आज ठिक त्यसको विपरीत यो जतिको नीच, अपवित्र र घृणित काम तपाईँ र तपाईँको मन्त्रालयबाट सायदै पहिला भएको छ। यो पाप तपाईँले रुद्रीचण्डी सप्ताह वा तुलादान जे गरे पनि तपाईँको सात पुस्तालाई पोल्ने कुरामा कुनै दुई मत छैन, किनकि तपाईँले 3 करोड नेपालीको स्वास्थ्य र तिनका जिन्दगी र भविष्यसँग खेलवाड गर्नुभएको छ। कोरोना टेस्ट गर्ने PCR किटमा मात्रै 14 करोड, चस्मामा 15 करोड, गाउनमा मात्रै 11 करोड। मैले त यहाँ केवल केही सामानको मात्रै आँकडा छुट्याएको छु, बाँकी त कति छन्। किन यस्तो गर्नुभयो मन्त्रीज्यू? नेपालको कुनै पनि सङ्घ संस्था र प्रदेश सरकारले यी सामानहरू मगाउन परेमा म निम्नलिखित मूल्यमा सामान दिन तयार रहेको छु। मेरो सम्पर्क नम्बर +86186207588858। WhatsApp, WeChat, email address fivestargrouplimited@hotmail.com, fiveStarGrouplimited@hotmail.com। कृपया यो कालो बजारी र यही हो मौका भनेर मौका छोप्नेहरूले सम्पर्क नगर्नुहोला। N95 मास्कलाई रु 300मा बेच्यो भनेर औषधि पसललाई कारवाही गरेको सरकारले अब $7 यानि नेपाली रु 850मा खरिद गर्ने भएको छ। भाउ बढेको हो कि कमिसन बढेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न उठाइरहेका छन्। यति मात्रै होइन, राजनैतिक विश्लेषक भरत दाहालले जहाज भाडामा मात्रै 42 लाख डकैती भनेर स्ट्याटस लेखेपछि पर्यटन मन्त्री योगेश भट्टराईले फेसबुकमै त्यसको जवाफ फर्काएका थिए। भरत दाहालले फेसबुकमा लेखेको स्ट्याटस: चीनबाट कोरोना उपचारका सामग्रीहरू ढुवानी गर्न भाडामा लिइएको नेपाल वायु सेवा निगमको भाडा दर 80,000 अमेरिकी डलर छ। तर सो ढुवानी भाडा भुक्तानीका लागि मन्त्री योगेश भट्टराईले हस्ताक्षर गरेर स्वास्थ्य मन्त्रालयमा पठाएको पत्रमा 1,15,000 अमेरिकी डलर भुक्तान गरिदिन उल्लेख गरिएको छ। ढुवानी भाडामा मात्रै दिन दहाडै 35,000 अमेरिकन डलर यानि कि 42 लाख रुपैयाँ डकैती। पर्यटन मन्त्री योगेश भट्टराईले फेसबुकमै दिएको जवाफ यस्तो छ। भरत दाहालले फेसबुकमा नेपाल एयरलाइन्सलाई स्वास्थ्य मन्त्रालय मार्फत गरिने भुक्तानीका बारेमा मलाई जोडेर लेखिएको कुरा पुरापुर झुट हो। स्वास्थ्य मन्त्रालय मार्फत अर्डर गरिएका स्वास्थ्य सम्बन्धी सामग्री लिन नेपाल एयरलाइन्सको जहाज चीनको ग्वाङजाउ गएको साँचो हो। सामग्री ल्याउन जिम्मा पाएको संस्था व्यक्तिले एयरलाइन्सलाई कार्गो बापत तिर्नुपर्ने रकम शनिबार परेकोले जम्मा गर्न नसक्ने भनेको, तर कोभिड-19 को लागि अत्यावश्यक सामग्रीहरू यथाशीघ्र ल्याउनु पर्ने भएकाले स्वास्थ्य मन्त्रालयको विश्वासमा पछि स्वास्थ्य मन्त्रालय मार्फत सिधै नेपाल एयरलाइन्सलाई भुक्तानी गर्न पनि सकिने शर्तमा जहाज उडाउन मैले अनुरोध गरेको हुँ। मुलुकको अवस्था र आपतकालीन स्थितिलाई बुझेर मैले जे गरे ठिकै गरेको छु। नेपाल एयरलाइन्सले कार्गो बापत प्रचलित मूल्य लिने हो र त्यो रकम सम्बन्धित संस्थाले तिर्ने हो। मैले कुनै लिखित आदेश गरेको छैन र मूल्य मैले तोक्ने पनि होइन। अड्कल पण्डितहरूलाई यो कुरा राम्ररी जानकारी होस्।